आइरहेको छैन। हेलो जीवनजी, सम्भवतः उहाँको इन्टरनेटले काम गरेको छैन होला, पहिला पनि काटी काटी आइरहेको थियो, अड्केर आइरहेको थियो उहाँको आवाज। हो, उहाँको नेट गयो र आज नेटले त्यति साथ दिएको छैन हाम्रो कल गरेर आउने मित्रहरूलाई। र यसरी नै अब अर्को साथीलाई म कार्यक्रममा निम्ताउन चाहन्छु। उहाँ हुनुहुन्छ सन्देश सन्दालजीलाई म कार्यक्रममा निम्ताउन चाहन्छु। हेलो सन्देशजी, नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा। हेलो सन्देशजी, नमस्कार। मैले तपाईँलाई स्क्रिनमा त देखिरहेको छु मित्र। हेलो, सुन्नुभएको छैन? हेलो सन्देशजी, हेलो सन्देशजी, सन्देशजीकोबाट आवाज आउन सकेको छैन, प्लिज। ओके, उहाँबाट हामीले आवाज पाउन सकेका छैनौँ। आवाज मित्रले माइक्रोफोन म्युट गरेर ओपन गर्न बिर्सिनु भयो कि मित्र? सम्भवतः उहाँ बिजी हुनुहुन्छ होला, कार्यक्रममा आवाज दिन सक्नुभएको छैन। र फेरि कार्यक्रम अगाडि बढाउने क्रममा तपाईँहरू सुन्दै हुनुहुन्छ नमस्ते नेपालको यो आफ्नै रेडियो, रेडियो नमस्ते नेपाल, www.radio नमस्ते नेपाल लगन गरेर सुन्न नभुल्नुहोला। हामी छौँ नमस्ते नेपालको यो ह्याप्पी फ्राइडे, फनी फ्राइडेमा रमाइलो गरिरहेका छौँ। साथसाथै हामीले भ्यालेन्टाइन डेको पनि रमाइलो लिइरहेका छौँ। साथीहरू, भ्यालेन्टाइन डेको मजा, रमाइलो र मनोरञ्जन लिनको लागि नमस्ते नेपालको स्काइप आइडी छ namaste.nepal79 Skype ID याद गरेर तपाईँहरू पनि कार्यक्रममा समावेश भई मनोरञ्जन गर्न सक्नुहुनेछ। र तपाईँहरूले गरिसक्नु पनि भयो होला। अब कसैले अब विश्वको विभिन्न ठाउँमा हुने साथीहरू भर्खर बिहानी भएको समयमा भने भर्खर भ्यालेन्टाइन डेको सुरुवातमै रमाइलो मनोरञ्जनमै हुनुहोला। नेपालतिर हुने साथीहरूको भने अब सम्भवतः भ्यालेन्टाइन आज मुख्य दिन सकिसक्यो र अरू देशमा हुने साथीहरू भने रमाइलोमै साँझमै हुनुहुन्छ होला, भ्यालेन्टाइन डेको साँझ भव्यताको रूपमा मनाउँदै हुनुहुन्छ होला। साथीहरू, नमस्ते नेपालको यो रेडियो विश्वको कुना कुनामा रहनुहुने साथीहरूले सुनिराख्नु भएको छ। विश्वको जहाँसम्म जहाँ हुनुभए पनि मित्रहरूलाई नमस्ते नेपालको यो हास्यव्यङ्ग्य कार्यक्रमबाट म सञ्चालिका राजकुमारी श्रेष्ठ फेरि पनि नमस्कार, ह्याप्पी भ्यालेन्टाइन भन्न चाहन्छु। र अब फेरि म अर्को मित्रलाई यहाँ कार्यक्रममा बोलाउन चाहन्छु। मित्रहरू, तपाईँहरू यदि तयारीमा हुनुहुन्छ भने भटाभट नाम दिनुहोस्, म फटाफट बोलाउँछु र कार्यक्रम हामी अगाडि बढाउनेछौँ रमाइलोको साथमा। यति भन्दै फेरि म अर्को मित्रलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ इन्दिरा केसीजीलाई म कार्यक्रममा निम्ताउन चाहन्छु। हेलो इन्दिराजी, नमस्कार।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई यस नमस्ते नेपालको हाँस्य व्यङ्ग्य चौतारीमा। तपाईँ पनि नमस्ते नेपाललाई धेरै माया गर्नुहुन्छ। नमस्ते नेपालको यस कार्यक्रममा आज भ्यालेन्टाइनको रमाइलोमा छौँ हामी। Happy Friday with happy Valentine. र तपाईँलाई भ्यालेन्टाइन डेको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, प्रेमिल शुभकामनाहरू टक्राउन चाहन्छु मित्र। र आजको यस नमस्ते नेपालको हाँस्य व्यङ्ग्य चौतारीमा के छ तपाईँको कोसेली इन्दिराजी? पक्कै पनि कोसेली त ल्याउनु भएकै छ, हात बाँधेर बस्नु भएको छ, कतै यो गुलाब फुल त लुकाउनु भएको छैन?
Thank you so much. यहाँलाई पनि ह्याप्पी भ्यालेन्टाइन डेको धेरै धेरै शुभकामना हजुरलाई पनि म दिन चाहन्छु। म त्यहाँनिर उभिएको साँच्चै भन्नुपर्दाखेरि सायद म कसैको पर्खाइमा थिएँ होला आज।
हो, त्यस्तै लागिरहेको थियो मलाई नि। अब पर्खेर बसेको चाहिँ भन्न सकिहालिनँ क्या, झझ लाएर त्यो पनि।
हजुर एकदम एकदमै अफकोर्स, त्यसमा दुई मात्रै छैन। अब आज चाहिँ यस कार्यक्रमका सञ्चालक ज्यू रामजी शर्मा परिवर्तन अनि सञ्चालिका राजकुमारी श्रेष्ठज्यू र सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी आजको फनी कार्यक्रममा प्रोग्राममा उपस्थित हुनुभएका आदरणीय मेरा मित्रहरूलाई यस प्रेम दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। मित्रहरू, हजुरहरूले त अब ह्याप्पी भ्यालेन्टाइन डे मनाइसक्नु भएको छ होला र मैले पनि मनाएँ। जस्तो जे जस्तो भएर भए पनि विदेशमा बसेर भए पनि हामीले माया गर्ने मायालुहरू टाढा भए पनि जे होस् मनले राम्ररी सम्झेको छौँ, यही नै हो। र हजुरहरूलाई पनि म फेरि पनि शुभकामना भन्न चाहन्छु। र आजको यस फ्राइडेको कार्यक्रममा रेडियो नमस्ते नेपाल सुनिरहनुहुने आम समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि म इन्दिरा केसीको तर्फबाट न्यानो न्यानो माया साथै नमस्कार पनि टक्राउन चाहन्छु। भन्दै मैले पनि खासै म पनि त्यति प्रिपेयरमा त छैन, तर पनि साथीभाइहरूसँग आजको यस अन्तर्राष्ट्रिय साझा चौतारी हाम्रो नमस्ते नेपालमा एक दिन मात्रै अप्सन भयो भने पनि, एक दिन मात्रै आउन सकिएन भने पनि एकदमै के भन्ने, पेट दुख्दाखेरि एउटा पेन किलर नखाँदा कति दुख्छ हो त्यस्तै खालको फिल हुन थालिसकेको छ। त्यही भएको कारणले पनि म उपस्थित भएको छु र दुईवटा तिनवटा चुड्किलाहरू लिएर उपस्थित भएको छु। यही चुड्किलाहरू हजुर समक्ष म प्रस्तुत गर्न चाहन्छु। प्रेम र प्रेमिकाहरू यो अस्ति भर्खर गएको तिहारमा चाहिँ तिहारकोमा चाहिँ देउसी भैलो खेल्न हिँडेछन्। प्रेम जुन बोइजले चाहिँ भट्याउने र गर्ल्सले चाहिँ देउसुरे भन्ने भनेर हिँडेछन्। हिँड्दाखेरि बोइजले भट्याउँदै जाँदाखेरि I love you भनेछन्, अनि त्यस पछाडि गर्ल्सले भनेछन् देउसुरे, अनि फेरि बोइजले भनेछन् म तिमी बिना बाँच्न सक्दिनँ, फेरि गर्ल्सले भनेछन् देउसुरे, अनि फेरि बोइजले के तिमी मलाई माया गर्छौ भनेर उनले भट्याउँदाखेरि उनले भट्याउँदा गर्ल्सले भन्छन् देउसुरे, अनि बोइजले फेरि प्लिज मेरो कुराको जवाफ देऊ, फेरि गर्ल्सले देउसुरे, अनि फेरि बोइजले प्लिज तिम्रो अति माया लाग्छ, तिमीले पनि उत्तिकै मलाई माया गर्छौ भनेर भन्दाखेरि अनि फेरि गर्ल्सले देउसुरे, फेरि बोइजले सुन त तिम्रो लागि सुनको हार किनिदिन्छु भन्दाखेरि चाहिँ के भनिन्छन् भनेदेखि गर्ल्सले चाहिँ रियल्ली, बोइजले लास्टमा के भनेछन् देउसुरे। एउटा यो मेरो चुड्किला यो जोक्स थियो भनेदेखि अब अर्को यदि सुन दिँदाखेरि चाहिँ रियल्ली भन्यो अरे क्या लेडिजहरूले एकदमै सुनमा चाहिँ एकदमै क्रेजी होइन, गहना लगाउनलाई, अनि भरे चाहिँ लास्टमा त के भनेर बोइजले देउसुरे। ल एउटा यो भयो भने अर्को चाहिँ चुट्किला म अस्ति भर्खर भर्खरै अब चुनाव सकिसकेको छ हाम्रो देशमा र के अरे प्रचण्डले हार्नु पनि भएको छ। यसैलाई चाहिँ लेखिएको एउटा यो मैले गुगलबाट मैले कपी गरेको हो साथीहरू, मैले आफूले बनाएको होइन। यही नै हजुरहरू माझ म राख्न चाहन्छु। चुनाव हारिसके पछाडि प्रचण्ड निराश भएर घरमा फर्केछन् र बुढीले चाहिँ सम्झाइ बुझाइ गरेछिन्। अर्को दिन जेसुकै भए पनि अब केही तरकारी सरकारी त खानै पऱ्यो, भातसात खानै पऱ्यो, कति न्यास्रो मारेर न्याङ्रेङ्ग मुख पारेर बसेका, जाऊ गएर तरकारी सरकारी किनेर ल्याऊ भनेर बुढीले भनिसके पछाडि प्रचण्डले के भनेछन्, म त जान्न, अहिले भर्खर चुनाव हारेर आएको छु, कुन मुखले त्यत्रो मान्छेको अगाडि मेरो मुख देखाउनु भनेर भन्, तैँ जा, तैँ गएर तरकारी किनेर लिएर आइज भनेर प्रचण्डले बुढीलाई भनेपछि बुढीले के भनेछन्, म त जान्न, हार्ने बेलामा हार्छौ, अहिले तिमी तरकारी किन्न जाँदैनौ, मेरो साडी लगाएर जाऊ अनि तरकारी किनेर लिएर आऊ भनेर भनेपछि त्यसो भनेपछि प्रचण्डले अँ राम्रै चाहिँ एउटा यो तरिका त ठिकै हो है, बुद्धि त निकै पुरेछस् है बुढी, ले ले तेरो साडी लगाएर जान्छु भनेर बुढीको साडी लगाएर बजार निस्केछन् र सामान किन्दै जाँदाखेरि एकजना बुढी आइमाई नचिताएर सोधेछिन्, प्रचण्डजी तपाईँ यहाँ? प्रचण्डले झसङ्ग हुँदैछ, होइन तपाईँले मलाई कसरी चिन्नुभयो आमै भन्दाखेरि के भनेछन् भनेदेखि, ओहो किन नचिन्नु नि, म त बाबुराम पो त भनेर भनेछन् अरे बाबुरामले। साथीहरू यो मेरो दुईटा चुट्किला यहाँहरू समक्ष राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। बाई, शुभरात्रि।
धेरै धेरै धन्यवाद इन्दिरा केसीजी, हजुरले निकै मिठो हँसाउनु भयो बाबुराम र बाबु नेताहरूलाई घोचेर हजुरले बनाउनु भएको यो हास्य व्यङ्ग्य निकै मिठो थियो, घोचिलो। र उहाँको तपाईँको यस प्रतिभा र यो हाम्रो नमस्ते नेपालको सहयोगको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस बसाइमा हामी छौँ रमाइलो हास्य व्यङ्ग्य चौतारीमा। साथीहरू, अब हाम्रो समय सकिन लागेको छ। यदि तपाईँहरू तयारी हुनुहुन्छ भने नाम दिनुहोस् र आफ्नो प्रशंसा पत्र लिएर जानुहोस् है भन्न चाहन्छु। प्रशंसा पत्रबाट टाढा नरहनुहोला, किनभने तपाईँहरूकै सहयोग र मायाको हामीले कदर गर्दै तपाईँहरूलाई हामीले प्रशंसा पत्र दिइरहेका छौँ र यस कदरलाई तपाईँहरूले पक्कै पनि सिरोपरी गर्नुहुनेछ भन्ने आशा राखेको छु। र यस बसाइमा हामी धेरै ठाउँबाट साथीहरू आइसकेका छौँ, रमाइलो गरिरहेका छौँ। जति पनि साथीहरू आउनुभएको छ, रमाइलो गर्नुभएको छ र साथमा साथ दिनुभएको छ, हातमा हात दिनुभएको छ। तपाईँहरूको यस सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रम अगाडि बढाउनु पर्छ र हामी हाँस्ने क्रममै छौँ र म पनि हँसाउन मन लाग्यो, साथीहरू सबैजनाले हँसाउनु भयो। के म अहिले भनेको कुरामा साथीहरू मन्जुर हुनुहुन्छ? म पनि हँसाउँछु नि त, साथीहरू तयारी हुनुहुन्छ हाँस्नलाई?
अवश्य पनि।
अफकोर्स,
मजाले
गुलाबको फुलै दिने विचार छ
एकदमै
तयारी छौँ।
कि क्या हो?
एकदमै हजुर।
ल ल है त, म साथीहरूलाई अब हाँस्नु तपाईँहरूको क्षमताले हाँस्ने हो, तपाईँ कति हाँस्नु हुनुहुन्छ हाँस्नुहोस् होइन, तर मसँग भएको कोसेली चाहिँ म राख्छु है त।
म 4 लिटर हाँस्छु।
पहिला हँसाइदिनु भयो है।
सुरुमै हाँस्यो, अब के
अनि आज भ्यालेन्टाइन डे होइन त साथीहरू? पक्कै पनि आज भ्यालेन्टाइन डे, सबै साथीहरूले
हो नि, एकदमै।
होइन, नसोधिकन थुपुक्क गुलाबको फुल सुटुक्क दिनु नि मलाई।
आफ्नो अब भिनाजुलाई त
भेनालाई कहाँबाट भेनाले पनि गुलाबको फुल दिन्छन् हौ सालीले।
त्यही त, अब भिनाजुलाई मेरा अब साखे दिदीले त दिन त त्यस्तै हो, पर्ने दिदीहरूले दिनुभएको गुलाब फुलले पुरिएर तपाईँ टाउको मात्रै देखाएर बस्नु भएको छ।
होइन हौ साली, यो त तिमीले दिएको हो नि।
त्यो बुढो भएको मात्रै भेनाले के दिनु गुलाबको फुल दिन्छ नि।
अहिले किन यहाँ आफ्नो चाहिँ कुरो लुकाएर अरूलाई दिदी दिदी भन्दैछौ? तिमीले दिएको फुल हो।
ला कस्तो यत्रो साथीहरूको मुखुन्जेल मलाई त पोल पो खोलेर ल्याइदिनु भयो भिनाजुले। अब के गर्नु त भने अब मलाई कोही पनि आउनु भएन, आउनु भएन भन्नुभयो नि, 100 जना पुग्नु भएको थियो। अब के भन्ने र तपाईँहरूलाई बिस्तारै भनेको है साथीहरू, फेरि सुन्नु होला अरूहरूले, तपाईँलाई
त्यतिमा होल फर्स्ट मै भर्छु के।
होल फर्स्ट भन्नुभयो नि, सबभन्दा अन्तिममा चाहिँ भिनाजुको गुलाब आएको है मलाई साथीहरू, लाजै मर्नु। किन भने भन्नु न, अन्तिममा किन आएको? सो थाहा छ साथीहरू तपाईँलाई अन्तिममा किन आएको? भिनाजु आज स्वस्थानीको कुरा, बाहुन मान्छे घर घरमा चाहिँ दौडिँदा दौडिँदा समय भएको चाँडै आउनुहुन्थ्यो र समय छैन, ढिलो भयो, लास्ट आउनुभयो। कुरो त्यसो हो क्या भनेर भन्नुपर्छ।
के गर्ने साथीहरू, के गर्ने साथी चाहिँ नि अब सालीकोमा गुलाबको फुल लिन भनेर गएँ। सालीले चाहिँ नि मेरो भेना आउनु भयो ल, आँखा चिम्म गरेर च्याप्प समाउनु त भनेर आँखा चिम्म गरेर समाएको, गुलाबको फुल भनेर समाएको, सिस्नो दिएछन्। के गर्नु, हातै पोलेर ननै मऱ्यो।
के गर्ने त भने भिनाजु तपाईँ चाहिँ जानुहुन्छ यसो मन्त्र सन्त्र फुकफाक गर्नतिर जानुहुन्छ, गुलाबको फुल कसैले दिँदैनन्, कोहीले प्याउलीको फुल दिन्छन्, कोहीले चाहिँ त्यो रातो खाले खुर्सानी फुल हुन्छ नि साथीहरू, त्यो लामो खालको। अब त्यस्तो त्यो गुलाब फुल कतैबाट ल्याउनुहुन्न, सधैँ श्राद्धमा जानुहुन्छ पहेँलो फुल ल्याउनुहुन्छ, के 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 धुर्सेली पातीको फुल ल्याउनुहुन्छ। अनि के गर्नु त त्यहाँदेखि? अब भिनाजु कन्जुसे कसो गरौँ मैले? अब म घरबाट फुत्किनु पाउँदैन, सधैँ चौतारी यो नमस्ते नेपालको चौतारी छोड्नै पाउँदिनँ। ल हेर्नु न यस्तो छ अचेल।
यही भिनाजुले बोकी बोकी ल्याएका कुहिएका फलफुल अनि त्यहाँबाट ती चाहिँ रङ मिसिएका अक्षताको भात खाएर यत्री मोटी भैँसी जस्तै भइछौ साली, अब के भनौँ खै।
के गर्नु, त्यही पनि अछुतले राखेको, यसो गाई भैँसीलाई घाँस हाल्न भनेर गोठातिर गयो, अछुत फुत्त भित्र पसेर झिकेर चोरेर खाइदिइहाल्छ भिनाजु, के गर्ने? अछुतले त साह्रो उ गरेको छ क्या, पिरेर गाउँघरतिर चोरेर के गर्नु र, के गर्ने होला? डोकाले थुनेर राख्दा नि हुँदैन, आत्तिँदै आत्तिँदैन, के गर्ने होला भिनाजु? ल ल
अच्युतले त
अब
साथीहरू केही उपाय दिनु।
अच्युतजीले त हिजो अस्तिको दिन मेरो मम्मीले पनि भन्दै हुनुहुन्थ्यो, नस्पति फलेका थिए अरे, सबै चोरेर लग्नुभयो अरे, यति यति मान्छेहरू ल्याएर, साथीहरू ल्याएर, कस्तो बदमास।
गाउँमा हो भने
चोर्न पल्क्यो, चोर्न पल्क्यो, के गर्ने अब, अचुते यस्तै बानी भएको जन्मेछ, के गर्ने अब। त्यही भएर मैले त अब सुँगुर पाल्ने नोकरी लगाइदिएको छु के अरे, चुवा चुवा पार्छ उतैतिर सुँगुर हेरेर बसेको छ आज भोलि।
ल हेर्नु हो, तपाईँले सुँगुरको कुरा गर्नुभयो है। एक दिन अब के अरे साइकलमा हक्केर आएको रहेछ, हाँकेर साइकलमा आयो। मैले त त्यहाँ घाँस काट्दै थिएँ बाख्रालाई पाखाबाट, पाखामा थिएँ जङ्गलमा, बाख्रा कराएका कराई, के गर्ने अब हिजो आज जाडो छ, घरबाट निस्किनु पाउँदिनँ, तैपनि यसो घाम लागेको बेला घाँस काटेर जाऊँ भनेर गएको त घाँस काट्दै घाँस काट्दै थिएँ, साइकलमा उतारी फिल्ली भएर त्यो सर्टको बाहुलाहरू सर्ट पनि उडाउँदै आइरहेको थियो। अनि एउटा केटी बिचरा सोझो ऊ पनि घाँस काट्न हिँडे कि नाम्लो साम्लो त देखेको थिएँ, सायद घाँस दाउरो गरेर गए होला। हिँडिराखेको केटीलाई ड्याम्मै साइकलले हालेर लडाइदियो। अनि त्यहाँबाट म देखिरहेको छु, झुटो बोले भए सत्य राम राम। अनि साइकलले हानेर लडायो। अनि केटीले बिचरा अब दुखेछ है, दुखे के भन्न त केही पनि सकिनन् सक्न, तर पनि के भनिन् अनि के अरे घन्टी हान्न सक्दैनस् भनेर केटीले भन्यो। अब बिचरा अब साइकल हानेर लडाखा त्यति त भन्न पऱ्यो नि, कमसेकम घन्टी बजाएर त उसले गर्नु, घन्टी हान्न सक्दैनस् भनेर केटीले भन्दाखेरि त उसले सिँगै साइकलले हानेर भएन, फेरि घन्टी निकालेर हानौँ भनेर भन्छ। ल हेर्नु यस्तो बेमानी कि अब बिचरा उसले त घन्टी बजायो भए त म कमसेकम सुन्थेँ, लड्थिनँ भन्ने भनेको केटीले उसले ए मैले सिँगै साइकलले हानेर ठोकेर नि नभएर फेरि घन्टी फुकाएर हान्नु पऱ्यो भन्छ। ल हेर्नु उल्टो के, अब यस्तो बेमानी के गर्नु, अचुत्त बेमानी नै भयो। अब यसरी नै अब बेमान गर्दै गर्दै गयो भने अच्युतजीलाई कारवाही गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। कसो हो हेमलाल भिनाजु?
कारवाही त के गर्ने साली, तिमीले चाहिँ नि आज त आफ्नो असली कुरो भनिनौ नि अच्युतलाई। अब भ्यालेन्टाइन डेमा चाहिँ नि केक खान बोलाइछौ, त्यसपछि त अच्युत मक्ख परेर गएका, गोबरमा केकको रङ चाहिँ नि हालेर चाहिँ नि च्याट्ट काटेर कप्लकै खुलाइदिन्छौ। अच्युत यता उल्टी गर्दै बस्दै, मैले त सम्हाल्नै सकेको छैन बिचरा बाबुलाई।
के गर्ने त नि भने भिनाजुले लिएर आएको सिधा सिधा नि जम्मै चोरेर लैदिने, आखिरी भिना तपाईँले आएर मलाई गाली गर्ने, गाउँतिरको कुहिएको तपाईँ ल्याउने, त्यही ल्याएर राखेको कुहिएको जम्मै अचुतले खाने, मलाई पो चोर लाउने तपाईँले, अनि के गर्नु भने साह्रै अध्यायो साह्रै अध्यायो, सजाय त्यही गरेको, सिस्नो पानी लाएर नि हुँदैन, केही गरेर नि हुँदैन, त्यही भएर।
कमसेकम अब यसको बदला लिन्छु मैले पनि भनेको छ साली, होस गर है, होस गर।
ल त्यसको बदला नि, अनि त्यसको बदलाको बदला म पनि लिन सकिहाल्छु नि।
खै के नै देउली र दिए हदै दिएदेखि अब त गुलाबकै फुल त देउली नि।
अब के दिनुपर्छ भन्ने मलाई थाहा छ, तर त्यो मलाई थाहा भएको कुरो म आज भन्दिनँ, अर्को हप्ता भन्छु। साथीहरू फेरि यो रेडियो नमस्ते नेपाल सुन्न नभुल्नु होला, चौतारीमा आउन नभुल्नु होला, www.radionamastenepal लगन गरेर सुन्न नभुल्नु होला। के सजाय दिन्छु म अच्युतलाई भन्ने कुरा। अब भने कार्यक्रममा म अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ चौतारीको साथमा आउनुभएको छ। मैले पहिला पनि बोलाइरहेको थिएँ उहाँलाई। उहाँ हुनुहुन्छ जीवन राई। हेलो जीवनजी, तपाईँलाई चौतारीमा नमस्कार र स्वागत गर्न चाहन्छु। हेलो जीवनजी, आवाज आउन सकेको छैन मित्र, यदि तपाईँ माइक्रोफोन म्युटमा हुनुहुन्छ भने खोल्नु होला माइक्रोफोन। र उहाँको नेट गइरहेको देखेँ मैले। र यदि तपाईँ कनेक्सनमा आउनुभयो भने नाम दिन सक्नुहुनेछ प्लिज मित्र जीवनजी। तपाईँलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। यति भन्दै फेरि म अर्को मित्रलाई लिन चाहन्छु कार्यक्रममा। उहाँ हुनुहुन्छ दीपक शर्माजी। हेलो दीपकजी, नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर नमस्कार राजकुमारीजी, अनि धेरै धन्यवाद हजुरलाई पनि।
ल तपाईँको धन्यवाद मैले यहाँ खोल्तीमा राखिसकेँ। यो तपाईँको धन्यवाद त ठुलो गरुङ्गो रहेछ, गुलाबको फुलभन्दा नि गरुङ्गो रहेछ। कहाँबाट किनेर ल्याउनु भएको तपाईँले?
हजुर त्यो धन्यवाद कहीँबाट किनेको होइन, मेरो अन्तर आत्मामा नै उम्रिएको बीजबाट हुर्किएको धन्यवाद हो।
ओहो, त्यो आत्मामा त के कसुर मसुर त थिएन, के हालेर त्यो गुलाब फुल फुलाउनु भएको थियो? कुन मल हाल्नु भएको थियो?
त्यस्तो होइन, एकदमै पवित्र जल हालेर चाहिँ उमारेको बिरुवा हो।
ए पवित्र जल भनेर त कताबाट हाल्नुभयो, नाकबाट कि कानबाट मित्र?
त्यो पवित्र जल अन्तरात्मामै उत्पादन हुन्छ, कुनै बाहिरबाट मलजल गर्न हाल्नु कुनै जरुरत नै छैन।
ओहो, त्यसो भने त होइन, हेमलाल, यो हेमलालजी भन्दा पनि कडा मन्त्र भएको यो दीपकजी पो आयो के अरे हाम्रो नमस्ते नेपालमा। शङ्कै लाएर आयो मलाई त, कहाँ पाठ पढेर आउँछन् भाइ, बडो खतरा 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 आउन थाले त हाम्रो यहाँ मन्त्र भन्नेहरू, एकदम जादुगरी पो आउन थाले त नमस्ते नेपालमा। अनि सुटुक्क भन्न मिल्छ दीपकजी, तपाईँले यो चाहिँ यस्तो जादु मन्त्र कहाँबाट सिक्नुभएको?
हजुर यो मैले सबै नमस्ते नेपालबाटै सिकेको हो।
ओहो, यो होइन नमस्ते नेपालमा यस्तो जादुगरीहरू पनि छन् र भनेको।
के नमस्ते नेपालले सिकाएको कि नमस्ते नेपालमा आउँदाखेरि सिकाएका हुन्? नमस्ते नेपालले सिकाएको हो दिपकजी? त
उस्तै उस्तै हो, नानो हात्ती छाप चप्पल र हात्ती र हात्ती छाप चप्पल भनेको उस्तै उस्तै हो, नानो भनेको जस्तै हो।
ए ल, त्यसो भने नमस्ते नेपालमा आउने र नमस्ते नेपालमा आएर जानेहरू बराबर छन् होइन त? तपाईँले भन्नु खोजेको अर्थ त मैले त यसरी पो बुझेर ल्याएँ त।
हजुर हजुर, 100% सही बुझ्नु भएको छ।
हजुरलाई अब तपाईँ त यत्रो जादुगरी मन्त्र जान्ने मान्छे हुनु रहेछ। भ्यालेन्टाइन डे भन्नु भने त मलाई नै गुटुमुटु खच्याङ खुचुङ बनाइदिनु हुन्छ जस्तो लाग्यो मलाई त। के गर्ने होला भ्यालेन्टाइनको? ह्याप्पी भ्यालेन्टाइन डे, प्रणय दिवस, प्रेम दिवसको शुभकामना दिन मन लाग्थ्यो, दिने बित्तिकै चराचुरु पारिदिनुहुन्छ कि का हो?
नडराउनुहोस् न, त्यसरी डराइहाल्नु पर्ने के आवश्यक छ र?
डर लाग्यो नि त, यत्रो ठुलो मन्त्र भएको मान्छे दिलभित्रैको सबै थोक खुलाइदिने, फलाइदिने, उमारिदिने, हुर्काइदिने। अनि
त्यही त नि, त्यस्तो डराउनु पर्दैन। बरु मसँग आजको हास्य व्यङ्ग्य कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूमा म दीपक शर्माको नमस्कार अनि अभिवादन। हाम्रो सञ्चालक मित्र रामजी शर्माजी र राजकुमारीजीलाई पनि धेरै धेरै धन्यवाद र समय दिनुभएकोमा। सुनेर बस्ने सम्पूर्ण रेडियो नमस्ते नेपाल प्रेमी श्रोता साथीहरूमा पनि नमस्कार। मैले आजको समाचार बुलेटिन लिएर आएको छु। आजको यस हास्य व्यङ्ग्य कार्यक्रममा म अगाडि आफ्नो समाचारलाई प्रस्तुत गर्न सक्छु नि राजकुमारीजी?
एकदम बाजा बजाएर तपाईँले चाहिँ आफ्नो बुलेटिन यहाँ हाम्रो नमस्ते नेपालको कार्यक्रममा राख्न सक्नुहुन्छ। सबै साथीहरू कान थुनेर, मुख बन्द गरेर, आँखा चिम्लेर र पेट मिची मिची हान्न सक्नुहुन्छ। दिपकजी, तपाईँको बुलेटिन छर्रै छर्किदिनु होला।
हजुर, अवश्य पनि म समाचार भन्दाखेरि कहिले पनि बाजा बजाएर भन्दिनँ, तपाईँले यो गलत भन्नुभएको छ। म शान्तपूर्वक तरिकाले नै भन्छु। बाजा बजाएर त बिहे मात्र हुन्छ। आज भ्यालेन्टाइन डेमा पनि बिहे त हुँदैन, आज प्रेम प्रस्ताव मात्र हुन्छ, शुभकामना आदान प्रदान हुन्छ। त्यसदेखि बाहेक के के हुन्छ म जान्दिनँ, किनकि म यस पर्वलाई खासै प्राथमिकता दिन्न। र पनि यस अवसरमा चाहिँ सम्पूर्ण साथीहरूलाई प्रेम दिवसको शुभकामना र एक आपसमा प्रेम र सद्भाव रहोस्, जुन नातामा रहे पनि, जुन सम्बन्धमा रहे पनि, एक त तपाईँहरू बिच हामी रेडियो सञ्चालक र नमस्ते नेपाल टिम र नमस्ते नेपाल प्रेमी साथीहरू बिचको सम्बन्ध होस् या हामी सञ्चालक टिम र श्रोताहरू बिचको सम्बन्ध, चाहे जोसुकै एकअर्काको बिच सम्बन्ध राम्रो होस् र अझ बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र म आजको समाचार बुलेटिनलाई अगाडि बढाउन गइरहेको छु। यो रेडियो नमस्ते नेपाल हो। यो रेडियो दीपक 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 प्लिज म्युट बस्नु होला, कस्तो आज रेडियो पुगिरहेको छ। दीपक बजगाईबाट राति 11 बजेको समाचार सुन्नुहोस्। सुरुमा यस प्रसारणका प्रमुख समाचार। आज अन्तर्राष्ट्रिय प्रेम दिवस एक आपसमा प्रेम साटासाट गरी विश्वभर मनाइँदै। नयाँ सरकारको प्रधानमन्त्रीमा सुशील कोइराला निर्वाचित, पदभार ग्रहणसँगै भारत सरकारले सहयोग गर्ने आश्वासन। गृहमन्त्री एमालेलाई दिने नदिने विषयमा चर्को विवाद, गृहमन्त्री नपाए अनसन बस्ने वामदेव गौतमको चेतावनी। अब समाचार विस्तारमा। आज 14 फेब्रुअरी तथा विश्व प्रेम दिवस परेको छ। यस अवसरमा धेरै प्रेमी प्रेमिका बीच एक आपसमा प्रेम साटासाट गरी हर्ष उल्लासका साथ प्रेम दिवस मनाइरहेका छन्। पहिले विभिन्न पार्क रेस्टुरेन्टमा गएर मनाइने प्रेम दिवस अहिले स्काइप, फेसबुक वाल र च्याट बक्सको कुनामा बसेर लाजैमर्दो तरिकाले प्रेम साटासाट गर्ने र गिफ्ट आदान प्रदान गर्ने गरेको र यो दृश्य देखेर कन्ट्रोल रुममा बसेर फेसबुक सीसीटीभी हेरिरहेका फेसबुक फाउन्डर मिस्टर मार्कले लाजैमर्दो भएको जनाएका छन्। यस्तै काठमाडौँ सिंहदरबार प्रधानमन्त्री कार्यालय विशेष सूत्रका अनुसार प्रधानमन्त्री नभएसम्म कसैलाई प्रेम प्रस्ताव नराख्ने र बिहे पनि नगर्ने निर्णय गर्नुभएको प्रधानमन्त्री सुशील रुन्चे कोइरालाज्यूको पनि घुसकुमारी नेपालीसँग लभ परेको छ। वरिष्ठ पदको जिम्मेवारी लिएको केही दिनमै घुसकुमारी नेपालीसँग लभ परेको र भ्यालेन्टाइन डेको अवसर पारेर आफ्नो पिए मार्फत प्रेम प्रस्ताव पठाउनु भएको थियो। तर त्यो प्रेम पत्र घुसकुमारीको हातमा पुग्न नपाउँदै बाटैमा घुसकुमारीको दाई रमेश खरेलको हातमा परेकोले पत्र लिएर जाने पिएलाई दाजु रमेश खरेलज्यूले तोरीको फुल देख्ने गरी चड्कन लगाउनु भएको जानकारी प्राप्त भएको छ। प्रसङ्ग फेरि पनि नेपालकै।
गृह मन्त्रालय साथै अरू महत्त्वपूर्ण मन्त्रालय एमालेलाई दिने सहमतिपछि नेपाली काङ्ग्रेससँग सत्ता साझेदारीको हात अगाडि बढाएको बताउँदै एमालेका नेता वामदेव गौतमले आफूलाई गृहमन्त्री नदिए आमरण अनसन बस्ने घोषणा गर्नुभएको छ। आफ्नो माग पूरा गर्न आमरण अनसन बस्ने संस्कार नेपालमा बसिसकेकोले आफूले यस्तो निर्णय गरेको बताउनु भएको छ। यसरी गृहमन्त्रीको लागि अनसन बस्ने निर्णय भइरहँदा काङ्ग्रेसका नेताहरू भने सुशीलज्यूले गृहमन्त्री एमालेलाई दिने भन्नुभएको होइन, सुशील रुन्चे कोइरालाज्यूले बोलेको स्पष्ट नबुझिने भएको कारणले गर्दा एमालेका साथीहरूले यस्तो सुन्नुभएको हो भन्नुभएको छ। त्यस्तै रामचन्द्र पौडेलजी थप्नुहुन्छ, हाम्रा सभापति सुशील रुन्चे कोइरालाज्यूले यसरी प्रष्ट बोल्न सक्नुहुन्न र अरू नेताले नबुझ्ने भएको कारणले गर्दा नै मैले प्रधानमन्त्री बन्छु भनेको हो। अब हेर्दै जाउँ, सुशीलजीको यस्तो अस्पष्ट भोइसको कारण नेपाली काङ्ग्रेसलाई धेरै धोका हुनेछ भन्ने आफ्नो भनाइ व्यक्त गर्नुभएको छ। बाँकी समाचार। त्यस्तै अर्को खबर पनि अनसनकै रहेको छ। नमस्ते नेपालको अनलाइन कार्यक्रममा सहभागी हुन दैनिक नाम दिँदा पनि पालो नपाएकोमा नमस्ते नेपाल प्रेमी साथीहरूको पनि अनसन बस्ने घोषणा गर्नुभएको छ। नमस्ते नेपालको अनुगमन टिमका सदस्य अच्युत श्रेष्ठको अनुसार दैनिक सहभागी भएर पनि आफ्नो पालो नपाउने भएपछि मित्रहरू सारा खनाल, रोजी त्रिपाठी, बाबुराम सिगदेल, हिमलाल शर्मा, भीमा कार्की लगायतका साथीहरूले यो निर्णय गर्नुभएको हो। र अब अन्तिम प्रसङ्ग, यो पनि नेपालकै खबर रहेको छ। यता नेपालमा नयाँ प्रधानमन्त्री सुशील रुन्चेज्यू निर्वाचित हुनुभएपछि भारत सरकारले एम्बुलेन्स र स्ट्रेचर दिएर सहयोग गर्ने भएको छ। नेपालमा सधैँ बुढो र अशक्त व्यक्तिहरूलाई मात्र प्रधानमन्त्री बनाइने भएको कारणले गर्दाखेरि उहाँहरूको सेवा र सुविधाको लागि यो एम्बुलेन्स र स्ट्रेचर गिफ्टको रूपमा दिन लागि भारत सरकारले जनाएको छ। हवस् त, अहिलेको बुलेटिन यति नै। अर्को बुलेटिन लिएर केही समय पछाडि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म समाचार वाचक दीपक शर्मा पनि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो नमस्ते नेपाल। हवस् त, नमस्कार, शुभरात्रि।
धेरै धेरै धन्यवाद समाचार वाचक दीपक शर्माजी, नमस्ते नेपालमा आएर ताजा खबर अपडेट गराएर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। भ्यालेन्टाइनको यस अवसरमा देश विदेशका खबरहरू हामीलाई समाचार सम्प्रेषण गरेर सूचना प्रदान गरेर जानुभयो। र साथीहरू सुन्दै गर्नुहोला रेडियो नमस्ते नेपाल। तपाईँहरू हाँस्य व्यङ्ग्य लगायत विभिन्न किसिमका कार्यक्रम र मनोरञ्जनात्मक गीतहरू पनि सुन्न सक्नुहुनेछ। र हामी छौँ हाँस्य आजको शुक्रबारको बसाइमा हाँस्य बिदामा छौँ, हाँस्य व्यङ्ग्यमा छौँ र हाम्रो समय छैन। अपरेटरज्यूले हामीलाई समय सकिन लागेको जानकारी दिनुभएको छ। जाँदा जाँदै फेरि मैले अर्को मित्रलाई देखेको छु, उहाँलाई कार्यक्रममा निम्त्याएर हामी कार्यक्रममा अन्त्य गर्नेछौँ। जीवन राईलाई मैले कार्यक्रममा बोलाएँ, उहाँले एन्सर दिनु भएन र सन्देशजीलाई पनि मैले बोलाएँ, उहाँले पनि एन्सर दिनु भएन। मित्रहरूले हामीलाई अन्यथा लिन पाउनुहुने छैन कि हामीले कार्यक्रममा तपाईँहरूको नाम बोलाएका थियौँ, तपाईँहरूले एन्सर दिनु भएन। एक त इन्टरनेटको प्रब्लम पनि थियो, त्यसलाई म मनमा लिइरहेको छु र तपाईँहरूले पनि आफ्नो प्रस्तुति राख्न पाउनु भएन, त्यसलाई चाहिँ अन्यथा नलिनुहोला। र अन्तिम कलर शिव भूषालजीलाई म बोलाउँदै कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। र अहिले भने शिव भूषालजीलाई म कार्यक्रममा निम्त्याउँछु। हेलो शिवजी, नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते राजकुमारीजी, धन्यवाद।
नमस्कार नमस्कार साथी, स्वागत गर्दै तपाईँ आइपुग्नु भएको छ अन्तिम कलर हाम्रो नमस्ते नेपालको हाँस्यव्यङ्ग्य चौतारीमा। र हजुरलाई स्वागत गर्दै गर्दै ह्याप्पी भ्यालेन्टाइन डे, प्रणय दिवसको शुभकामना भन्न चाहन्छु। र आजको यस कार्यक्रममा तपाईँले के कसरी ल्याउनु भएको छ र भ्यालेन्टाइन डे कसरी मनाउनु भयो, आज कतिजनालाई प्रस्ताव राखेर भ्याउनु भयो भनेर सोध्न पनि अलि अप्ठ्यारो हुने होला है धेरैजनालाई भन्नु भन्दाखेरि। र लाज नमानिकन भनिदिनु होला मित्र, कसरी चाहिँ तपाईँले भ्यालेन्टाइन डे मनाउनु भयो?
हे पुगिहाल्यो नि त 108 जना।
ए जम्मा 108 जना, एउटा देशमा यहाँ 601 जना चाहिँ सांसदहरू छन्, हाम्रो नमस्ते नेपाल चलाउने चाहिँ नेताहरू छन्, जम्मा तपाईँले आज 108 जना पो मनाउनु भयो?
हेत्तेरिका। छानबिन गरेर अरूलाई अब यसो नहुनेलाई हटाएर यसो हुने हुनेलाई राख्दाखेरि 108जना पुगेछ।
ए लुला लङ्गडालाई फालेर सिधा सादा राख्न खोज्दाखेरि 108।
अँ, लुला लङ्गडा, आँखा नदेख्ने, हिँड्न नसक्ने, अब त्यस्ताहरूलाई,
फेसबुक चलाउन नसक्ने होला नि,
फेसबुक चलाउन नजान्नेहरूलाई यताउता सबैलाई फालेर।
स्काइपीमा क्याम खोल्न नजान्ने होला नि।
हजुर, क्याम खोल्ने, क्याम नभइकन नि अब त आजभोलि त कुरा हुँदै हुँदैन नि, अब क्याम नखोलिकन त त्यसो कुरै हुँदैन।
त्यही त फेरि माइक म्युट गर्नेलाई चाहिँ राख्नुभयो कि राख्नु भएन नि?
माइक म्युट गर्न नआयो भने त बोल्नै नजान्ने भइहाल्यो नि।
त्यही त भने, अनि तिनीहरू चाहिँ छानबिनमा परे कि परेनन् भनेको।
त्यस्ता परेनन्। अब तिनलाई सबैले छानबिनमा तिनीहरूलाई हटाएर अनि यसो राम्रो राम्रालाई गरेर यसो गन्दै थिएँ। अहिले भर्खरसम्म गन्दै गर्दाखेरि ढिलो भयो, अनि गनेर हिसाब किताब गर्दै थिएँ, 108जना पुगेछ। अनि हिसाब किताब सकेर अनि ठ्याक्कै नमस्ते नेपालमा फेरि आइहालेँ।
ल खतम, सकिँदा गयो नि। ल सुन्नुभयो त साथीहरू, अब 108 भनेको त हाम्रो शिवजीको मन्त्र पनि भोले बाबा एक के भन्छ 108 मन्त्र भन्थे, हाम्रो शिव भूषालजीले नै छ्यापे 108।
हो, त्यही मन्त्रलाई मध्यनजर गरेर एक।